आर्थिक र वित्तीय अपराधहरूमा या सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित अपराधहरूमा नेपालको प्रोसिक्युसन र इन्भेस्टिगेसन चाहिँ अलिक कमजोर भयो भन्ने अथवा इफेक्टिभ भएन भन्ने एफएटिएफको रेकमेन्डेसन रहेको कुरा यहाँहरूलाई जानकारी छ र त्यसैको आधारमा 2025को फेब्रुअरीमा नेपाललाई चाहिँ यो इन्क्रिज मोनिटरिङमा राखिएको छ, जसलाई हामी बुझ्ने भाषामा भन्दा ग्रे लिस्टमा राखिएको भन्ने कुराहरू चाहिँ बुझ्दछौँ। र त्यसको सुधारको लागि अहिले नेपाल सरकारले एउटा कार्ययोजना बनाएर अगाडि बढाएको कुरा पनि यहाँहरूलाई जानकारी छ। र त्यो अन्तर्गत चाहिँ अहिले केही कम्प्लेक्स फाइनेन्सियल अफेन्सहरूको इन्भेस्टिगेसन र प्रोसिक्युसन भएको यहाँहरूले जानकारी पाउनुभएको छ। र पछिल्लो दिनमा यो पछिल्लो यो हाम्रो अनुसन्धान अभियोजन सुपरभाइजरी निकायहरूले गरेका कामहरू र रेगुलेटिङ एजेन्सीहरूले गरेका कामहरूको आधारमा अहिले हामी केही विषयहरूमा एफएटिएफले अथवा एपिजीले बनाएको मानकहरूमा हामी केही विषयहरूमा अपग्रेड पनि भएका छौँ। तिन चारवटा विषयमा हामी अपग्रेड पनि भएका छौँ। र यो पछिल्लो 3 महिनाको प्रतिवेदन एफएटिएफमा गइसकेपछि र पछिल्ला दिनमा हामीले गरेका फाइनेन्सियल अफेन्सहरूका मुद्दाहरूको अनुसन्धान र अभियोजनले चाहिँ मलाई लाग्छ अरू सुधार गर्नेछ। र यसै बिचमा नेपाल सरकारले नेपालको ओभरअल यो नेसनल रिस्क एसेसमेन्ट गरेको छ र त्यसमा अपराध र अभियोजनको विषय पनि छ, अरू एरियाहरू पनि छन्। त्यसमा सेक्टरल रिस्क एसेसमेन्ट पनि छ र नेसनल रिस्क एसेसमेन्ट पनि छ। त्यो रिपोर्ट चाहिँ स्टिल फाइनलाइज हुन बाँकी छ र त्यो यही जुलाईमा त्यो पब्लिक पनि हुन्छ। र त्यसले केही रिस्क एरियाहरू आइडेन्टिफाई गरेको छ, हाम्रो अपराधको, हाम्रो सुपरभाइजरी सेक्टरको, हाम्रो रेगुलेटिङ सेक्टरको, हाम्रो बिमाको, हाम्रो विद्युत पत्रको कहाँनिर चाहिँ जोखिम छ भन्ने विषयहरू त्यसमा त्यसले एउटा नतिजा निकाल्छ र त्यसको आधारमा अनि इन्टरभेन्सन चाहिँ फेरि गर्नुपर्ने अवस्थाहरू छ। र एनआरएको रिपोर्ट मात्रै पब्लिस भयो भने पनि एफएटिएफले दिएको रिकमेन्डेसनको पहिलो एउटा बुँदा जुन चाहिँ हामी कम्प्लिट हुन्छ र त्यसको आधारमा पनि हाम्रो चाहिँ अपग्रेडिङ हुने अवस्था छ। अब मलाई लाग्छ यो 2026को 27को जनवरीसम्म नेपाललाई चाहिँ एउटा सुधार गर्ने समय एफएटिएफले उपलब्ध गराएको छ र त्यतिन्जेलसम्ममा सायद अहिलेको स्पिडमा चाहिँ काम भयो भने र सबै सेक्टरले, यसमा चाहिँ एटर्नी जेनरल अफिसको मात्रै भूमिका छैन, इन्भेस्टिगेसन एजेन्सीको पनि त्यत्तिकै भूमिका छ र सँगसँगै अरू नियामक निकायहरू खास गरी बिमा प्राधिकरण, सहकारी प्राधिकरण, नेपाल राष्ट्र ब्याङ्क, धितोपत्र बोर्ड, पर्यटन विभाग जसले क्यासिनोलाई मोनिटरिङ गर्छ, यस्ता निकायहरूको अझ बढी जिम्मेवारी छ र त्यसको नतिजा आउने गरी कार्य सम्पादन गर्नुपर्नेछ र अहिलेको सरकारले त्यसलाई एकदम महत्त्वपूर्ण प्राथमिकतामा राखेको छ। यहाँहरूले सुन्नुभएको पनि होला, अर्थमन्त्रीज्यूले यस विषयमा धेरै पटक हाउसमा र बाहिर पनि भनिसक्नु भएको छ र अस्तिको निर्देशक समितिको बैठकमा अर्थमन्त्रीज्यूले यी विषयहरू जति हामीले कार्य सम्पादन गर्नुपर्ने विषयहरू छन् ती विषयहरू गर्न सकिने छैनन्। पोलिटिकल कमिटमेन्ट चाहिँ अहिले यो पटक चाहिँ एकदमै बलियो छ र तपाईँहरूले चाहिँ जति पनि यो निकाय, यो विषयसँग सम्बन्धित निकायहरू हुनुहुन्छ, पदाधिकारी हुनुहुन्छ, उहाँहरूले इन्डिपेन्डेन्टली फ्रिली आफ्ना इन्टरभेन्सनका कुराहरू चाहिँ अगाडि बढाउनुहोस् भन्नुभएको छ। मलाई लाग्छ त्यसले एउटा काम गर्ने एउटा सहज वातावरण बनेको छ र यो एरियामा मनी लन्ड्रिङको ग्रे लिस्टिङमा अथवा इन्क्रिज मोनिटरिङमा परेको कुराहरूमा हामी छिटै एक्जिट हुने अवस्था चाहिँ बन्दछ भन्ने मेरो आफ्नो चाहिँ बुझाइ छ। हामीले किनभने यसमा हामीले देखिने गरी, डेमोन्स्ट्रेट हुने गरी नेपालले चाहिँ केही कामहरू गरेको छ र ती चाहिँ रिपोर्टिङ पनि भएका छन्। त्यसमा चाहिँ एसेसरहरूले मूल्याङ्कन गर्दाखेरिमा हामीलाई अपग्रेड गरेको अवस्था पनि छ। अहिले हाम्रो नेपाल सरकारकै टोली यो ब्रुनाईमा गएको छ, कानुन मन्त्रालय, कानुन यो प्रधानमन्त्री कार्यालयको सचिवको नेतृत्वमा, र त्यसमा पनि यी कुराहरू रिपोर्टिङ हुन्छन् र यसले हामीलाई ग्रे लिस्टबाट निकाल्न पनि मद्दत गर्छ भन्ने लाग्छ। तर त्यसको अर्थ चाहिँ फेरि हामी इफेक्टिभली काम नगर्ने भन्ने होइन, जति हामी प्रभावकारी रूपमा हाम्रो कामहरू गर्न सक्छौँ त्यति नै हामी छिटो ग्रे लिस्टबाट निस्किन्छौँ र त्यसले हामीलाई चाहिँ जुन एउटा ग्रे लिस्टिङ कन्ट्री या इन्क्रिज मोनिटरिङ कन्ट्रिजको रूपमा चाहिँ नेपाललाई चित्रित गरेको छ, त्यसबाट हामी एक्जिट हुन्छौँ। त्यसले चाहिँ हाम्रो ट्रेडमा, हाम्रो इन्टरनेसनल फाइनेन्सियल सिस्टममा सँगसँगै अरू वित्तीय विदेशीहरूसँगको व्यापारमा या विदेशी राष्ट्रसँगको व्यापारमा, हाम्रो रेमिटेन्समा, हाम्रा नागरिकहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा हुनुहुन्छ उहाँहरूले त्यहाँ विदेशमा गर्ने चाहिँ बिजनेसमा, व्यापारमा या काम कारबाहीमा त्यसले सकारात्मक प्रभाव पार्छ।